Ready to fulfill the biggest dream of my life. तो हम जा रहे हैं केदारनाथ। पहिला सुरु चाहिँ पशुपतिनाथको दर्शन गर्छु म। अहिले चाहिँ केटाहरू कोही कता कोही कता छन्। समीर, नवीन र सुरज चाहिँ केरलामा छन्। अनुश्रुत चाहिँ नेपालबाट फ्लाइटमा जान्छ दिल्लीसम्म, अनि म चाहिँ बाई रोड जाँदैछु। तर लास्टमा हामी एउटा पोइन्टमा गएर चाहिँ मिट हुनुपर्छ। यत्रो हजारौँ मान्छेको भिड छ, तर त्यो भिडमा पनि एउटा छुट्टै पिस छ क्या। Ladies and gentlemen, this is Haridwar. Sad news चाहिँ के भन्दाखेरि यहाँ 4-5 दिन अगाडि चाहिँ पोलिसी चेन्ज भएको रहेछ, रेजिस्ट्रेसन गराउनु पर्ने रहेछ जानलाई, अनि कति महिनासम्म चाहिँ रेजिस्ट्रेसनै सकिसकेको रहेछ क्या, फुल भइसकेको रहेछ।
जो बोलेगा ड्राइवर बोलेगा, तुमने कुछ नहीं बोलना है। जो सीटिंग है वो ड्राइवर की है।
देश की इज्जत और मेरी इज्जत आपके हाथ में है। तकरीबन तकरीबन 1500 जन को वापस भेज दिया।
सो फाइनली यो पास पाइएको छ।
Not for general public होइन, यो चाहिँ पुलिसहरू, पुलिसको रिलेटिभहरूलाई मात्र पाउने है।
Uttarakhand is on.
Uttarakhand होइन, केदारनाथ is on.
हामी अब 1:30 बजे चाहिँ मासतिर केदारनाथतिर लागिरहेछौँ।
साथीहरू, गाह्रो छ नि केदारनाथको यात्रा, गाह्रो छ हजुर।
यति बेला चाहिँ हामी केदारनाथबाट अलिकति मात्रै पर छौँ। मैले यहाँबाट आँखाले देख्न सकिरहेको छु। अब हामी 1.5 घन्टा जतिमा चाहिँ भित्र छिर्छौँ भन्ने प्रेडिक्सन छ। केदारनाथ पनि आइपुग्यो हेर्दा हेर्दै। लाइफमा एउटा ठुलो विस थियो, केदारनाथ मन्दिरको अगाडि आएर ठुलो स्वरमा कराउन मन थियो, हर हर महादेव! अब धेरै जसो मान्छेहरू चाहिँ प्लेनबाट जान खोज्नुहुन्न, किनभने लास्टै एक्सपेन्सिभ पर्छ नि त। हो, त्यो मान्छेहरूको लागि चाहिँ अब म बाई रोड जाँदैछु। इन्फर्मेसन एकदमै डिटेल दिन्छु, राम्रोसँग दिन्छु। जे होस् मेरो भ्लग हेरेर मजाले केदारनाथ घुमेर आउन सकियोस् क्या, बाँकी केही गाइड नलिकन।